आज चाहिँ हामी न्यू सेसनमा छौँ। हेर्नुहोस् त, तपाईहरुले आज हामीले छलफल गर्न गइरहेको टपिक देखिसक्नु भएको छ, पारिस्थितिक पद्धति र वातावरण। आज हामी पारिस्थितिक पद्धति र वातावरण टपिकमा रहेर छलफल गर्नेछौँ, अथवा चाहिँ यसलाई इङ्ग्लिसमा के भन्छ त, इकोसिस्टम एन्ड इन्भाइरोमेन्ट है, इकोसिस्टम एन्ड इन्भाइरोमेन्ट है त। पारिस्थितिक पद्धति र वातावरण एकदमै महत्त्वपूर्ण र यो टपिकबाट अन्तर्गत चाहिँ अब हामीले इकोसिस्टममा पारिस्थितिक पद्धतिसँग सम्बन्धित रहेर पारिस्थितिक पद्धतिका कुराहरू पढ्छौँ। यति रिपिटेड छ अहिले चाहिँ। अब यो पछिल्लो समय यो इकोसिस्टमबाट यो वर्ष खरिदारलाई पनि सोध्यो, नासोलाई पनि सोध्यो, अफिसरलाई पनि सोध्यो इकोसिस्टमबाट मात्रै। अनि यसै गरेर चाहिँ गत वर्ष निभावी र प्रावि दुवैलाई सोधेको थियो इकोसिस्टमबाट। र इन्भाइरोमेन्ट अन्तर्गत वातावरणसँग सम्बन्धित विविध टपिकहरू जस्तै सस्टेनेबल डेभलपमेन्ट, दिगो विकासका कुराहरू, बायोडाइभर्सिटी जैविक विविधताका कुराहरू होइन, क्लाइमेट चेन्जका कुराहरू र यसै गरी ओजोन तह, हरित गृह ग्यास, यस्ता कुराहरू हामी इन्भाइरोमेन्ट अन्तर्गत पढ्छौँ। इकोसिस्टममा चाहिँ पारिस्थितिक प्रणाली, पारिस्थितिक पद्धतिसँग सम्बन्धित रहेर हामी अध्ययन गर्छौँ भने यो टपिकमा इन्भाइरोमेन्ट अन्तर्गत चाहिँ वातावरणसँग सम्बन्धित टपिकहरू दिगो विकास, जैविक विविधता, जलवायु परिवर्तन होइन लगायत समग्रता कुरा चाहिँ इन्भाइरोमेन्ट एकदमै महत्त्वपूर्ण टपिक इकोसिस्टम एन्ड इन्भाइरोमेन्ट, पारिस्थितिक पद्धति र वातावरण चाहिँ आज हामी छलफल गर्न गइरहेको विषयवस्तु हो। र आज चाहिँ हामी इकोसिस्टम अथवा यसलाई पारिस्थितिक पद्धति पनि भन्छ अथवा पारिस्थितिक प्रणाली पनि भन्छ। इकोसिस्टम पारिस्थितिक पद्धतिमा रहेर हामी आजको सेसनमा छलफल गर्नेछौँ। र सबैभन्दा सुरुमा यसको डिफिनेसनबाट नै जाउँ है। र सबैभन्दा सुरुमा तपाईँले के बुझ्नु पर्यो भने हेर्नुहोस् त, यहाँ तपाईँलाई मैले पहिला सुरुमा एउटा यो भिडियो देखाउँछु ताकि तपाईँलाई अलिकति बुझ्न क्लियर होस्। यो रुख हो, तपाईँले देखिरहनु भएको छ, यहाँ फोटोसिन्थेसिस भनेर लेखेको छ। फोटोसिन्थेसिस अथवा यसलाई चाहिँ नेपालीमा प्रकाश संश्लेषण भनेर भन्छ। प्रकाश संश्लेषण भनेको के हो भने साथीहरू, बिरुवाले खाना बनाउने प्रक्रियालाई हामी फोटोसिन्थेसिस अथवा चाहिँ प्रकाश संश्लेषण क्रिया भनेर भन्छौँ। जस अन्तर्गत हेर्नुहोस् त, तपाईँलाई देखिरहनु भएको छ, यहाँ सनलाइट आवश्यक भइरहेको छ, कार्बन डाइअक्साइड लिइरहेको छ, अक्सिजन फ्याँकिरहेको छ, सुगर वाटर निड छ खाना बनाउने क्रममा। र यही कार्बन डाइअक्साइड भनेको जीवित जनावरहरू जस्तै मानिसहरूले कार्बन डाइअक्साइड सास प्रश्वासका क्रममा फ्याँक्छन्, फेरि यही चाहिँ फोटोसिन्थेसिसका क्रममा चाहिँ बिरुवाले फ्याँकेको अक्सिजन हामीले लिन्छौँ, त्यही अक्सिजनका सहायता भनेको चाहिँ यो प्राणवायु छ होइन। त्यो कारणले गर्दा हेर्नुहोस् त के रहेछ त, एक आपसमा सम्बन्धित रहेछन् सबै कुराहरू। एउटा बिरुवालाई हुर्कनका लागि होइन अथवा फोटोसिन्थेसिसमा सहभागी हुनका लागि सुगर, वाटर, सनलाइट जस्ता अबायोटिक फ्याक्टरहरू अथवा अजैविक तत्त्वहरू पनि निडेड छ होइन। र यसै गरेर चाहिँ कार्बन डाइअक्साइड, अक्सिजनहरू पनि आवश्यक छ र त्यही फ्याँकेको अक्सिजन फेरि हामी मानिसलाई चाहिन्छ होइन। के भयो त, यो एक आपसमा अन्तर सम्बन्धित भयो। बायोटिक फ्याक्टरहरू जैविक तत्त्व र अबायोटिक फ्याक्टरहरू अजैविक तत्त्व, सामान्य अर्थमा भन्दाखेरि त्योहरू एक आपसमा के छन् प्रकृतिमा अथवा यो चाहिँ प्रणालीमा चाहिँ वातावरणमा एक आपसमा के छन्, अन्तर सम्बन्धित छन्, रिलेटेड छन्। त्यही कुरालाई नै हामी के भन्छौँ, पारिस्थितिक पद्धति अथवा पारिस्थितिक प्रणाली भनेर भन्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो साथीहरू है त। ठिक छ। ल, अब यसै गरेर चाहिँ मैले यसमै लेखेँ ल, पारिस्थितिक पद्धति भनेर लेख्नुहोस् त अथवा पारिस्थितिक प्रणाली भनेर लेख्नुहोस् है। पारिस्थितिक प्रणाली भनेको पनि र पारिस्थितिक पद्धति भनेको पनि कुरा एउटै हो है। पारिस्थितिक पद्धति अथवा चाहिँ यसलाई हामी के भन्छौँ, पारिस्थितिक प्रणाली भनेर है। पारिस्थितिक पद्धति अथवा चाहिँ पारिस्थितिक प्रणाली भनेर भन्छौँ। यो कुरा तपाईँहरूले यसरी बुझ्नु पर्यो, पारिस्थितिक पद्धति र पारिस्थितिक प्रणाली है। अब यसै गरेर चाहिँ पारिस्थितिक पद्धति र पारिस्थितिक प्रणाली अन्तर्गत लेख्नुहोस् त, यो एउटा यस्तो भौगोलिक क्षेत्र हो है, अथवा यो एउटा विशाल भौगोलिक क्षेत्र हो है। यो एउटा विशाल भौगोलिक क्षेत्र हो, विशाल भौगोलिक क्षेत्र हो, यो एउटा विशाल भौगोलिक क्षेत्र हो, भौगोलिक क्षेत्र हो है, भौगोलिक क्षेत्र हो, जहाँ बोट बिरुवाहरू, जीव जन्तुहरू है, जहाँ बोट बिरुवा, जीव जन्तु है, बोट बिरुवा, जीव जन्तु, अनि यसै गरेर चाहिँ मौसम है, मौसम, अनि यसै गरेर चाहिँ दृश्य परिदृश्य साथसाथै, दृश्य परिदृश्य साथसाथै चाहिँ परिदृश्य साथसाथै जीवनको कल्पना गरिएको हुन्छ है। जीवनको के गरिएको हुन्छ त, जीवनको कल्पना गरिएको हुन्छ, जीवनको कल्पना गरिएको हुन्छ, कल्पना गरिएको हुन्छ, जीवनको कल्पना गरिएको हुन्छ र यीसँग सम्बन्धित घटकहरू, यीसँग सम्बन्धित घटकहरू है, यीसँग सम्बन्धित घटकहरू एक आपसमा के छन्? अन्तर सम्बन्धित छन्। यीसँग सम्बन्धित घटकहरू है, यीसँग सम्बन्धित घटकहरू एक आपसमा के छन्? एक आपसमा अन्तर सम्बन्धित छन् है। एक आपसमा के छन् त? अन्तर सम्बन्धित छन् है। एक आपसमा चाहिँ अन्तर सम्बन्धित छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, अन्तर सम्बन्धित रहेका छन्। हेर्नुहोस् त, तपाईँले के बुझ्नुभयो त? पारिस्थितिक पद्धति अथवा पारिस्थितिक प्रणाली, इकोसिस्टम है। इकोसिस्टम भनेको के रहेछ त? इकोसिस्टम भनेको एउटा यस्तो भौगोलिक क्षेत्र रहेछ जहाँ चाहिँ बोट बिरुवाहरू होइन, अनि यसै गरेर जीवजन्तुहरू, बोट बिरुवाहरू होइन, अनि यसै गरेर चाहिँ जीवजन्तु, बोट बिरुवा, जीवजन्तु, मौसम, दृश्य, परिदृश्य लगायत जीवनको पनि कल्पना गरिएको हुन्छ र यीसँग सम्बन्धित घटकहरू चाहिँ के हुन्छन्? एक आपसमा चाहिँ अन्तर सम्बन्धित रहेका छन् हैन। सम्पूर्ण वातावरणहरू सम्भव बनाउनका लागि, एउटा चाहिँ जीवन सम्भव बनाउनका लागि जति पनि एउटा इन्भाइरोमेन्ट आवश्यक पर्छ त्यो समग्रतालाई नै हामी के भन्छौँ? पारिस्थितिक पद्धति अथवा पारिस्थितिक प्रणाली भन्छौँ। सामान्य अर्थमा साथीहरू भन्नु पर्दाखेरि चाहिँ के हो भने जैविक तत्त्वहरू है, जैविक तत्त्वहरू बायोटिक फ्याक्टर है, जैविक तत्त्व बायोटिक फ्याक्टर्स र अजैविक तत्त्वहरू र अजैविक तत्त्व, जैविक तत्त्व बायोटिक फ्याक्टर र अजैविक तत्त्व अबायोटिक फ्याक्टर है, अजैविक तत्त्व अबायोटिक फ्याक्टर्स को अन्तर सम्बन्ध नै के हो त? अजैविक तत्त्व अबायोटिक फ्याक्टरको अन्तर सम्बन्ध नै के हो त? अन्तर सम्बन्ध नै के हो त? अन्तर सम्बन्ध भनेकै पारिस्थितिक प्रणाली हो। सामान्य अर्थमा भन्दाखेरि हेर्नुहोस् है, पारिस्थितिक प्रणाली भनेको के रहेछ? पारिस्थितिक प्रणाली भनेको चाहिँ, पारिस्थितिक प्रणाली भनेको बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टरको अन्तर सम्बन्धलाई नै सामान्य अर्थमा हामी इकोसिस्टम अथवा पारिस्थितिक प्रणाली भन्दो रहेछौँ। The study of ecosystem, the study of ecosystem, the study of ecosystem is called ecology. हेर्नुहोस् त, यो पनि तपाईँहरूलाई सोधेको छ, इकोलोजी है, इकोलोजी। हेर्नुहोस् त, the study of ecosystem is called ecology भनेको पारिस्थितिक पद्धतिको विज्ञानको शाखा अथवा पारिस्थितिक पद्धतिको अध्ययनलाई हामी के भन्छौँ? इकोलोजी भन्छौँ है। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो, अथवा पर्यावरण विज्ञान भन्छ नेपालीमा। हेर्नुहोस् त, भन्न खोजेको के हो भने इकोसिस्टम भनेको चाहिँ पारिस्थितिक प्रणाली है, पारिस्थितिक प्रणाली, पारिस्थितिक प्रणालीको अध्ययनलाई पर्यावरण विज्ञान अथवा इकोलोजी भनिन्छ भनेर भने हो। यसलाई चाहिँ नेपालीमा पर्यावरण विज्ञान है, पर्यावरण विज्ञान भन्छ। पारिस्थितिक पद्धतिको अध्ययनलाई के भनिँदो रहेछ? पर्यावरण विज्ञान अथवा इकोलोजी भनेर भनिँदो रहेछ। The study of ecosystem is called ecology. अब यसमा चाहिँ धेरैजना साथीहरू झुक्किने भनेर एउटा यो पनि छ, प्रथम प्रयोगकर्ता अथवा चाहिँ यसको चाहिँ पिता भनेर सोधिन्छ, अथवा विशेष गरी प्रथम प्रयोगकर्ता भनौँ, इकोलोजीका प्रथम प्रयोगकर्ता अथवा पर्यावरण विज्ञानका प्रथम प्रयोगकर्ता भनेर सोध्यो भने छुट्टै हो साथीहरू। पारिस्थितिक प्रणालीको चाहिँ प्रथम प्रयोगकर्ता अथवा इकोसिस्टमको प्रथम प्रयोगकर्ता को हो भनेर सोध्यो भने फरक हो। तपाईँहरूले हेर्नुहोस् त, अब तपाईँहरूलाई यो प्रथम प्रयोगकर्ताबाट हेर्नुहोस् है, धेरैजना साथीहरू झुक्किने प्रथम प्रयोगकर्ता। अब तपाईँहरूलाई चाहिँ सुन्नुहोस् त, प्रथम प्रयोगकर्ताको सन्दर्भमा यदि तपाईँहरूलाई पारिस्थितिक प्रणालीको प्रथम प्रयोगकर्ता को हुन् भनेर तपाईँहरूलाई सोध्यो भने एजी टान्सली भन्ने, के भन्ने त? एजी टान्सली। एजी टान्सलीलाई हामी के भन्छौँ? पारिस्थितिक पद्धति अथवा पारिस्थितिक प्रणालीको प्रथम प्रयोगकर्ता भन्छौँ भने इकोलोजी अथवा पर्यावरण विज्ञानका चाहिँ प्रथम प्रयोगकर्ता को हुन् भनेर सोध्यो भने अर्नेस्ट ह्याकेल है। इकोलोजीका चाहिँ प्रथम प्रयोगकर्ता को हो भनेर सोध्यो भने अर्नेस्ट ह्याकेल है त। अर्नेस्ट ह्याकेल भनेको चाहिँ पर्यावरण विज्ञान अथवा इकोलोजीका प्रथम प्रयोगकर्ता अर्नेस्ट ह्याकेल हैन। र यसै गरी पारिस्थितिक प्रणाली, पारिस्थितिक पद्धतिका चाहिँ प्रथम प्रयोगकर्ता भनेको के हो त? एजी टान्सली हो। हेर्नुहोस् त, अब यो तपाईँले मुख्य कुरा यसरी बुझ्नु पर्यो। जस्तै जैविक तत्त्व र अजैविक तत्त्वहरू बीचको अन्तर सम्बन्ध अघि मैले तपाईँलाई देखाएँ। हेर्नुहोस् त, अघि मैले तपाईँलाई भिडियो सो गरेँ कि गरिनँ? यो चाहिँ फोटोसिन्थेसिसको क्रममा चाहिँ अब जैविक तत्त्वहरू, जैविक तत्त्व भनेको के हो त? रुख भयो, होइन? जैविक तत्त्व भनेको रुख भयो, sunlight, carbon dioxide, sugar, water, oxygen, यी भनेका चाहिँ के भयो त? अजैविक तत्त्वहरू भए। हेर्नुहोस् त, फोटोसिन्थेसिस प्रकाश संश्लेषणमा सहभागी हुनका लागि के हुँदो रहेछ त? दुवैको चाहिँ एक आपसमा अन्तर सम्बन्धित हुँदो रहेछन् र यही फेरि अक्सिजन फ्याँकेको अक्सिजन मानिसलाई आवश्यक पर्छ। रिलेटेड भयो कि भएन एक आपसमा? कोरिलेटेड हो। त्यो कारणले गर्दाखेरि हामी यही घटकहरू सम्पूर्णतालाई चाहिँ हामी के भन्छौँ? समष्टिलाई नै पारिस्थितिक पद्धति अथवा इकोसिस्टम भनेर भन्छौँ। कारण चाहिँ तपाईँहरूले यो कुरा बुझ्नु पर्यो। ल, सबैभन्दा सुरुमा मुख्य कन्सेप्ट भनेको चाहिँ यो हो है, इकोसिस्टम एन्ड इन्भाइरोमेन्ट सन्दर्भमा यो कुरा तपाईँहरूले ध्यान दिनु पर्यो है त। ल, के छ भिडियो क्लियर नभएको हो र? भिडियो क्लियर नभएको एकैछिन है, भिडियो क्लियर नभएको हो एकैछिन साथीहरू, यहाँ मैले हेरिहालेँ। भिडियो क्लियर छ त? अरू साथीहरू कमेन्ट गर्नु त। ठिक छ, ठिक छ है। ल, यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो। यो झिमिक झिमिक खोइ किन गरिरहेछ? जुममा त छैन नि त्यस्तो समस्या होइन? जुममा झिमिक झिमिक गरिरहेछ, जुममा त ठिक छ नि होइन? ल ठिक छ, ओके। लाइभमा अलिकति केही समस्या आयो होला। ओके, सुरु गरौँ है त। ल, अब यसै गरेर चाहिँ टाइप्स अफ इकोसिस्टम अथवा चाहिँ पारिस्थितिक पद्धतिका प्रकारहरू भनेर लेख्नुहोस् त। टाइप्स अफ इकोसिस्टम अन्तर्गत अब तपाईँहरूले यसमा चाहिँ मुख्य बुझ्नुपर्ने कुरा भनेको हेर्नुहोस् त, पारिस्थितिक पद्धतिलाई हामीले दुई तरिकाबाट हेर्छौँ। एउटा भनेको जमिनमा हुने पारिस्थितिक प्रणाली, अर्को चाहिँ पानीमा हुने पारिस्थितिक प्रणाली। जमिनमा हुने पारिस्थितिक प्रणालीलाई जङ्गलको इकोसिस्टम अथवा घाँसे मैदानको इकोसिस्टम अथवा मरुभूमि, जङ्गलमा हुने अथवा चाहिँ पाइने जति पनि इकोसिस्टम छ, पारिस्थितिक पद्धति छ, त्यो के अन्तर्गत पर्यो त? जमिनमा अन्तर्गत पर्यो। घाँसे मैदान पनि जमिन अन्तर्गत पर्यो, मरुभूमि पनि जमिन अन्तर्गत पर्यो। समुद्रको इकोसिस्टम, पोखरीको इकोसिस्टम अथवा पानीको मुहान, नदी, नाला, ताल तलैया जति पनि छन् त्यो सबै इकोसिस्टम भनेको पानीमा हुने पारिस्थितिक प्रणाली भयो। जमिनमा छुट्टै प्रकारको पारिस्थितिक प्रणाली छ। यसै गरेर चाहिँ पानीमा पनि छुट्टै प्रकारको चाहिँ पारिस्थितिक प्रणाली छ। तपाईले के बुझ्नु पर्यो भने जमिनमा हुने पारिस्थितिक प्रणाली अथवा स्थल क्षेत्रमा हुने पारिस्थितिक प्रणाली र जल क्षेत्रतिर हुने पारिस्थितिक प्रणाली भनेको चाहिँ पानीमा हुने पारिस्थितिक प्रणाली हो। दुईटा कुरा चाहिँ यसरी बुझ्नका लागि मात्रै। अब यसमा तपाईलाई मुख्य अब जान्नुपर्ने कुरा चाहिँ अब तपाईलाई के छ भने यो पारिस्थितिक पद्धतिका प्रकारहरू अन्तर्गत लेख्नुहोस् त। मैले चारवटा तपाईलाई सोध्ने यहाँबाट लेखिदिन्छु। स्थलीय पारिस्थितिक प्रणाली भनेर लेख्नुहोस् है। स्थलीय पारिस्थितिक प्रणाली है, स्थलीय पारिस्थितिक प्रणाली, स्थलीय पारिस्थितिक प्रणाली, स्थलीय पारिस्थितिक प्रणाली भनेर लेख्नु पर्यो। एउटा के हो त स्थलीय पारिस्थितिक प्रणाली भनेको, म तपाईहरुलाई यो बुझाउँछु। अनि यसै गरेर अर्को चाहिँ जलीय पारिस्थितिक प्रणाली भनेर लेख्नु पर्यो है। जलीय पारिस्थितिक प्रणाली, जलीय पारिस्थितिक प्रणाली, जलीय पारिस्थितिक प्रणाली भन्ने कुरा बुझ्नु पर्यो। के हो जलीय पारिस्थितिक प्रणाली भनेको, यो कुरा बुझ्नु पर्यो। अर्को भनेको चाहिँ अब मरुभूमि पारिस्थितिक प्रणाली भन्छ र समुद्रिक पारिस्थितिक प्रणाली। एउटा चाहिँ मरुभूमि है, मरुभूमि पारिस्थितिक प्रणाली, मरुभूमि पारिस्थितिक प्रणाली है, मरुभूमि पारिस्थितिक प्रणाली र अर्को भनेको चाहिँ सामुद्रिक पारिस्थितिक प्रणाली है, सामुद्रिक पारिस्थितिक प्रणाली, सामुद्रिक पारिस्थितिक प्रणाली है त, सामुद्रिक पारिस्थितिक प्रणाली। विभिन्न प्रकारका पारिस्थितिक प्रणालीहरू हुन्छन्। अब यो जस अन्तर्गत मरुभूमि पनि फेरि के अन्तर्गत पर्दछ त? स्थलीय अन्तर्गत नै पर्छ मरुभूमि, जलीय अन्तर्गत नै पर्ने हो सामुद्रिक पारिस्थितिक प्रणाली हैन। तर चाहिँ यसबाट अलिकति तपाईहरुलाई अलिकति सोध्न सक्ने सम्भावित मैले भनिदिन्छु। स्थलीय पारिस्थितिक प्रणाली भनेको साथीहरू के बुझ्नु पर्यो भने स्थल मण्डलमा अथवा जमिनमा हुने जति पनि बोट बिरुवाहरू, जीव जन्तुहरू छन् त्यसको वासस्थानका रूपमा रहेको पारिस्थितिक प्रणाली भनेको स्थलीय पारिस्थितिक प्रणाली हो। सामान्य अर्थमा तपाईले के बुझ्नु पर्यो भने स्थल क्षेत्रमा अथवा जमिनमा हुने पारिस्थितिक प्रणाली अथवा चाहिँ सामान्य अर्थमा हामी स्थलीय पारिस्थितिक प्रणालीलाई चाहिँ जीव जन्तु है, जीव जन्तु तथा बोट बिरुवाको वासस्थान है, बोट बिरुवाको वासस्थानका रूपमा, बोट बिरुवाको वासस्थानका रूपमा है, वासस्थानका रूपमा चिनिने पारिस्थितिक प्रणाली भनेको चाहिँ के हो त? स्थलीय पारिस्थितिक प्रणाली भनेको जीव जन्तु तथा बोट बिरुवाको वासस्थानका रूपमा चिनिन्छ। अब स्थलीय पारिस्थितिक प्रणाली भनेको स्थल क्षेत्र के अरे स्थल क्षेत्र बाहेकका क्षेत्रहरू, जल क्षेत्र, जस्तै जल क्षेत्र अन्तर्गत के पर्यो? नदी, नाला, ताल तलैया, पानीको मुहान लगायतका सम्पूर्ण चाहिँ जलसँग सम्बन्धित अथवा जल निकायमा पाइने पारिस्थितिक प्रणाली भनेको जलीय पारिस्थितिक प्रणाली। जस्तै जल निकायमा पाइने है, जल निकायमा पाइने पारिस्थितिक प्रणाली, जल निकायमा पाइने पारिस्थितिक प्रणाली, जल निकायमा पाइने पारिस्थितिक प्रणाली, जल निकायमा पाइने पारिस्थितिक प्रणाली अथवा चाहिँ तपाईले के बुझ्नु पर्यो भने जल निकायमा पाइने पारिस्थितिक प्रणाली र अर्को भनेको चाहिँ यसमा चाहिँ जलीय जीवजन्तुको घर है, जलीय जीवजन्तुको घर, जलीय जीवजन्तुको घर भनेको चाहिँ यसमा के भयो त? अब माछाहरू यही जलीय पारिस्थितिक प्रणाली अन्तर्गत परे। जस्तै इक्जाम्पलको लागि नदी, यसै गरेर ताल तलैया, ताल तलैयामा पनि के छ त? पारिस्थितिक प्रणाली छ ताल तलैयाभित्र पनि हैन। अनि यसै गरेर चाहिँ पानीका मुहानहरू है, पानीका मुहानहरू, यो समग्र भनेको चाहिँ के पर्छ त? पानीका मुहानहरूमा पाइने पारिस्थितिक प्रणाली, यो सबै भनेको चाहिँ जलीय पारिस्थितिक प्रणाली अन्तर्गत पर्छ। अर्को मरुभूमि पारिस्थितिक प्रणाली। मरुभूमि भन्ने बित्तिकै तपाईलाई सधैँ दुईटा कुरा बुझ्ने, सुक्खापन चरम र वर्षा भनेको सीमित। भन्न खोजेको के हो भने सुक्खापन चाहिँ धेरै भएको, चरम रूपमा भएको र वर्षा चाहिँ एकदमै न्यून हुने क्षेत्र, त्यसलाई चाहिँ हामी मरुभूमि पारिस्थितिक प्रणाली भन्छौँ। तपाईलाई सोध्छ इक्जाममा, सीमित क्षेत्र, सीमित वर्षा हुने र चरम पनि सुक्खा हुने त्यस्तो क्षेत्रमा पाइने पारिस्थितिक प्रणाली कुन हो? मरुभूमि पारिस्थितिक प्रणाली। दुईटा कुरा यसमा है, चरम सुक्खापन र सीमित वर्षा। चरम सुक्खापन है, चरम सुक्खापन, चरम सुक्खापन र सीमित वर्षा, चरम सुक्खापन र सीमित वर्षा है, चरम सुक्खापन र सीमित वर्षा भनेको चाहिँ वर्षा चाहिँ एकदमै न्यून हुन्छ, सुक्खापन चाहिँ के हुन्छ? धेरै हुन्छ।
त्यस्तो क्षेत्रमा पाइने पारिस्थितिक प्रणालीलाई हामी मरुभूमि पारिस्थितिक प्रणाली भन्छौँ। गत वर्ष शिक्षक सेवा आयोगले सोधेको कस्तो प्रकारको पारिस्थितिक प्रणालीलाई स्थायी प्रकारको पारिस्थितिक प्रणाली भनिन्छ। अब हेर्नुहोस् त, यही सामुद्रिक पारिस्थितिक प्रणालीलाई यो पनि एकदमै रिपिटेड, स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली, स्थायी प्रकृतिको पारिस्थितिक प्रणालीका रूपमा चाहिँ कस्तो प्रकारको पारिस्थितिक प्रणाली भनिन्छ भनेर प्रावि हो कि माविलाई सोधेको थियो गत वर्ष शिक्षक सेवाले। स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली भनेर हामी सामुद्रिक पारिस्थितिक प्रणालीलाई चिन्छौँ हैन। असै इन्सपेक्टरलाई सोधिसकेको थियो 79। यो कुरा चाहिँ बुझ्नु पर्यो। भनेको सामुद्रिक पारिस्थितिक प्रणाली भनेको समुद्रमा हुने प्रणाली अन्तर्गत जस्तै समुद्रभित्रका जति पनि पारिस्थितिक प्रणालीहरू हुन्छन् त्यो समष्टिलाई चाहिँ हामी सामुद्रिक पारिस्थितिक प्रणाली भन्छौँ। यसरी चाहिँ तपाईँहरूले इकोसिस्टमका प्रकारहरू अन्तर्गत चाहिँ यो कुरा बुझ्नु पर्यो। अब तपाईँहरूलाई यहीँदेखि सोध्छ है, र यो सोधिरहेको पनि छ, यो कुरा चाहिँ यसरी ध्यान दिनु पर्यो हैन। ल अगाडि बढौँ है त। ल अब यसै गरेर चाहिँ पारिस्थितिक पद्धतिको संरचना भनेर लेख्नुहोस् त। पारिस्थितिक पद्धतिको संरचना। अब यो पारिस्थितिक पद्धतिको संरचनालाई हामी दुई प्रकारमा हेर्छौँ है। एउटा भनेको चाहिँ अबायोटिक फ्याक्टर है, अबायोटिक फ्याक्टर्स, र यसै गरेर अर्को भनेको चाहिँ बायोटिक फ्याक्टर्स है, बायोटिक फ्याक्टर्स र अबायोटिक फ्याक्टर्स। अब यो भित्र के के पर्छन् म तपाईँलाई एकछिनमा बुझाइहाल्छु। अबायोटिक फ्याक्टर्स अन्तर्गत विशेष गरेर हामी तीन प्रकारमा हेर्छौँ अबायोटिक फ्याक्टरलाई। अब अबायोटिक फ्याक्टरको तीन प्रकार भनेको अब एउटा चाहिँ प्रोड्युसर, कन्ज्युमर र डिकम्पोजर है। प्रोड्युसर्स, कन्ज्युमर्स र डिकम्पोजर्स। ल हेर्नुहोस्, अथवा चाहिँ यसलाई नेपालीमा के भन्छ? प्रोड्युसर भनेको उत्पादक, कन्ज्युमर भनेको उपभोक्ता, डिकम्पोजर भनेको विच्छेदक है। तीनवटा कुरा मेन बायोटिक फ्याक्टर जैविक तत्त्व अन्तर्गत पर्ने। अस्ति भर्खरै खरिदारलाई सोध्यो जैविक तत्त्व अन्तर्गत मुख्य जैविक तत्त्व कुन होइन भनेर सोधेको थियो। यही तिनवटा हो, प्रोड्युसर, कन्ज्युमर र डिकम्पोजर। प्रोड्युसर भनेको के हो? उत्पादक है, जस्तै आफ्नो खाना आफै बनाउन सक्ने, एकछिनमा बुझाउँछु। कन्ज्युमर भनेको उपभोक्ता, यस अन्तर्गत पनि प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता भनेर विभाजित छ। अर्को डिकम्पोजर भनेको चाहिँ जस्तै सेप्रोफाइटहरू, सेप्रोफाइट अन्तर्गत चाहिँ ब्याक्टेरिया, फङ्गी जस्ता जस्तै डिकम्पोज्ड बाई ब्याक्टेरिया भन्छ नि, हो त्यो ब्याक्टेरिया फङ्गी भनेको डिकम्पोजर अन्तर्गत अथवा विच्छेदक अन्तर्गत पर्छन्। अब यो अबायोटिक फ्याक्टर भनेको चाहिँ अघि मैले तपाईँलाई भनिसकेँ, यसलाई चाहिँ अजैविक तत्त्व भन्छ नेपालीमा है। के भन्छ त? अजैविक तत्त्व भन्छ। अब यसै गरेर चाहिँ यो चाहिँ बायोटिक फ्याक्टरलाई चाहिँ के भन्छ त? जैविक तत्त्व भन्छ है, जैविक तत्त्व भन्छ। ल अब तपाईँलाई अझै क्लियर हुनका लागि म तपाईँहरूलाई एउटा चाहिँ यहाँ सामग्री देखाउँछु। हेर्नुहोस् त, यहाँ तपाईँलाई के भनेको छ त यो भिडियोमा। ल इकोसिस्टम अन्तर्गत चाहिँ टु फ्याक्टरहरू अथवा पारिस्थितिक पद्धतिको संरचना अन्तर्गत चाहिँ बायोटिक र अबायोटिक भनेर देख्नु भएको छ नि। अब अबायोटिक अजैविक अन्तर्गत चाहिँ के के पर्दो रहेछ त हेर्नुहोस् त। अबायोटिक अथवा अजैविक तत्त्व अन्तर्गत एयर, यसै गरेर वाटर, यसै गरेर सनलाइट, यसै गरेर न्युट्रिएन्ट, टेम्परेचर, यो भनेका चाहिँ हेर्नुहोस् त अबायोटिक फ्याक्टर, हावा, पानी होइन, माटो, सूर्यको किरण, तापक्रम, यी भनेका चाहिँ हामी अबायोटिक फ्याक्टर हेर्दो रहेछौँ। र बायोटिक फ्याक्टर अन्तर्गत प्लान्ट, यसै गरेर चाहिँ एनिमल्स, फन्गी, माइक्रो अर्गानिजम र यीहरू भनेको चाहिँ के पर्दो रहेछन् त? बायोटिक फ्याक्टर अन्तर्गत पर्दो रहेछन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो होइन। ल हेर्नुहोस्, अब तपाईँहरूले योबाट चाहिँ क्लियरली रूपमा चाहिँ बुझ्नुभयो होला भन्ने आशा छ। ल अब यसै गरेर चाहिँ साथीहरू के कुरा लेख्दै थियौँ त? पारिस्थितिक पद्धतिको संरचना भनेर लेख्दै थियौँ होइन। ल अब यसै गरेर चाहिँ अब इक्जाम्पल लेखिदिनुहोस्। अजैविक तत्त्वमा के के पर्दो रहेछ? हावा, यसै गरेर पानी है, माटो, तापक्रम है, माटो, यसै गरेर तापक्रम होइन, माटो, यसै गरी टेम्परेचर, तापक्रम आदिहरू। जस्तै मुख्य तपाईँलाई के बुझ्नु पर्यो भने निर्जीव तत्त्वहरू है, निर्जीव अजैविक तत्त्व भनेको निर्जीव तत्त्वहरू भनेको चाहिँ अजैविक तत्त्व अन्तर्गत पर्दो रहेछ। र यसै गरेर प्रोड्युसर भनेको चाहिँ उत्पादक, अनि यसै गरेर चाहिँ कन्ज्युमर भनेको चाहिँ उपभोक्ता र डिकम्पोजर भनेको चाहिँ विच्छेदक है। यो तीनवटा भनेको चाहिँ मुख्य जैविक तत्त्वहरू हुन्। प्रमुख जैविक तत्त्वहरू भनेको उत्पादक, उपभोक्ता र विच्छेदक। अब यसमा तपाईँहरूले के बुझ्नु पर्यो भने जीवित तत्त्वहरू भन्ने कुरा बुझ्नु पर्यो है। जीवित तत्त्वहरू अब यो भित्र के के पर्छन् त, अब एकैछिन अझै यसलाई पनि बुझ्ने प्रयास गरौँ है त। ल 7 बजे। ल ओके, अब हेर्नुहोस् त, प्रोड्युसर, कन्ज्युमर र डिकम्पोजर भनेर भन्यो होइन। प्रोड्युसर भनेको मैले तपाईँलाई भनिसकेँ उत्पादक। यसै गरेर चाहिँ कन्ज्युमर भनेको चाहिँ उपभोक्ता र डिकम्पोजर भनेको चाहिँ विच्छेदक, तिनवटा मुख्य कुराहरू। अब यसभित्र के के पर्छन् त हेर्नुहोस् त, तपाईँहरूलाई यहाँ के भन्यो, सबैभन्दा सुरुमा प्रोड्युसर भनेर भनेको छ। प्रोड्युसर भनेको क्रिएट इट्स ओन फुड, अथवा चाहिँ मुख्य कुरा तपाईँले के बुझ्नु पर्यो भने हेर्नुहोस् त, यो फिगरबाट तपाईँले के बुझ्नु पर्यो भने क्रिएट इट्स ओन फुड भनेको जसले आफ्नो खाना आफै बनाउन सक्छन्, के माध्यमबाट, फोटोसिन्थेसिसको माध्यमबाट। जस्तै प्रोड्युसर अन्तर्गत के पर्दो रहेछ त, बोट बिरुवाहरू है, जसले आफ्नो खाना आफै बनाउन सक्छन्। अटोट्रप र हेट्रोट्रप भनेर पढ्नु भएको थियो होला नि, परपोषक र स्वपोषक हो। आफ्नो खाना आफै बनाउन सक्ने बोट बिरुवाहरूलाई चाहिँ हामी के भन्दो रहेछौँ त, प्रोड्युसर अथवा उत्पादक भनेर भन्दो रहेछौँ पारिस्थितिक पद्धति अन्तर्गत। अनि यसै गरेर चाहिँ अब कन्ज्युमर अन्तर्गत चाहिँ हामीले अब तिनवटा कुराहरू हेर्छौँ। अब यसमा चाहिँ डिपेन्ड अन अदर अर्गानिजम भनेर भनेको छ। अब यसमा चाहिँ अब कन्ज्युमर भनेको प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता र तृतीय उपभोक्ता गरेर अथवा शाकाहारी, मांसाहारी र सर्वाहारी गरेर तीन प्रकारको हुन्छ। यसै गरेर चाहिँ अब यसमा चाहिँ अहिले म यसमा व्याख्या गरि नै हाल्छु। र अन्तिममा तपाईँलाई डिकम्पोजर भनेको छ। डिकम्पोजर भनेको के रहेछ हेर्नुहोस् त, यी ब्याक्टेरियाहरू है, जस्तै चाहिँ सेप्रोफाइटहरू डिकम्पोजरहरू अन्तर्गत पर्दछन् अथवा ब्याक्टेरियाहरू जसले चाहिँ के गर्न सक्छन् त, यो चाहिँ dead animals and plant for food भनेको छ। अब यसलाई चाहिँ डेड बडीहरूलाई चाहिँ फुडको प्लान्टका रूपमा चाहिँ यिनीहरूले कन्भर्ट गर्नका लागि यिनीहरूले हेल्प गर्छन्, अथवा चाहिँ त्यो अन्तर्गत चाहिँ फङ्गी, ब्याक्टेरिया जस्ता सेप्रोफाइटहरू चाहिँ डिकम्पोजर अन्तर्गत पर्दछन् अथवा विच्छेदक अन्तर्गत पर्दछन् भनेको छ। यही तिनवटा कुरा अन्तर्गत नै हामी के गर्छौँ त, यसलाई चाहिँ प्रमुख जीवित तत्त्वहरू अथवा जैविक तत्त्वहरू भनेर यही तिनवटालाई भन्छौँ। अब उत्पादक अन्तर्गत के के पर्दो रहेछ त हेर्नुहोस् त। उत्पादक भनेको बोट बिरुवा है, बोट बिरुवा भनेको चाहिँ उत्पादक रहेछ। अनि यसै गरेर उपभोक्ता भनेको चाहिँ अब तिनवटा उपभोक्ताहरूलाई चाहिँ हामी मेन कुरा भनेको तपाईँहरूले प्राथमिक उपभोक्ता भनेका चाहिँ के हो त, प्राथमिक उपभोक्ता भनेको चाहिँ कसमा निर्भर रहने, उत्पादकमा निर्भर रहने प्राथमिक उपभोक्ता। जस्तै तपाईँले यसलाई बुझ्दाखेरि चाहिँ शाकाहारी भनेर बुझ्दा हुन्छ। शाकाहारी जीवहरू, शाकाहारी जीव भनेको चाहिँ अब गाई भैँसीहरू लगायतका जीवहरू भनेको चाहिँ प्राथमिक उपभोक्ता भयो। अब प्राथमिक उपभोक्ता अन्तर्गत चाहिँ शाकाहारी भन्न बित्तिकै के के पर्यो त शाकाहारी? भैँसी, बाँदर, गाई होइन, खरायो, मुसा, फट्याङ्ग्रा, तीहरू भनेका चाहिँ प्राथमिक उपभोक्ता शाकाहारी जीव भनेर बुझ्ने। अनि यसै गरेर अर्को द्वितीय उपभोक्ता। द्वितीय उपभोक्ता भनेको चाहिँ के हो त? सर्वाहारी। ए द्वितीय उपभोक्ता भनेको सर्वाहारी अथवा चाहिँ के हो त, साग पनि खाने मासु पनि खानेलाई सर्वाहारी भन्छौँ। यो भनेको चाहिँ प्राथमिक उपभोक्ताको निर्भरमा रहने जीवहरू भनेको द्वितीय उपभोक्ता हुन्। जस्तै अब द्वितीय उपभोक्ता अन्तर्गत के के पर्यो त? जस्तै स्याल, बुवासो होइन, सर्प, चराचुरुङ्गीहरू, चराचुरुङ्गीहरूले अन्न पनि खान्छ मासु पनि खान्छ होइन, भ्यागुता, सर्प, ती भनेका चाहिँ के हो त द्वितीय उपभोक्ता अन्तर्गत पर्दछन्। अनि यसै गरेर अर्को तृतीय उपभोक्ता हेरौँ। तृतीय उपभोक्ता भनेको चाहिँ मांसाहारी, प्राय चाहिँ ठुला जीवहरू। तृतीय उपभोक्ता भनेको चाहिँ के हुन्छन् त मांसाहारी हुन्छन्। जस्तै अब मांसाहारी भन्ने बित्तिकै तपाईँले के बुझ्ने, तृतीय उपभोक्ताको निर्भरमा रहने जीवहरू। जस्तै मांसाहारी ठुला जीवहरू भनेको चाहिँ अब के के पर्यो त, जस्तै त्यसमा चाहिँ बाघ, सिंह, चितुवा, चिल, गोही, गिद्ध, यी भनेका चाहिँ तृतीय उपभोक्ता अन्तर्गत परे है। तृतीय भनेको चाहिँ चिल, गिद्ध, गोही, बाघ, सिंह जस्ता चाहिँ ठुला जनावरहरू तृतीय उपभोक्ता अन्तर्गत पर्दछन्। अब म साथीहरूलाई एउटा क्वेसन सोधेँ होइन, जस्तै तपाईँलाई मानिस चाहिँ केमा पर्छ त, प्राथमिक पर्छ कि द्वितीय उपभोक्तामा पर्छ? ल भन्नुहोस् त, मानिस केमा पर्छ होला, प्राथमिकतामा पर्छ या द्वितीय उपभोक्तामा पर्छ, केमा पर्छ होला? ल साथीहरूलाई मैले एउटा क्वेसन चाहिँ सोधेँ। ल मानिस भनेको चाहिँ कन्ज्युमर अन्तर्गत चाहिँ प्राथमिक अन्तर्गत प्राइमरीमा पर्छ कि द्वितीय अथवा सेकेन्डरी कन्ज्युमर अन्तर्गत पर्छ त? ल भन्नुहोस् त, मानिस प्राइमरी र सेकेन्डरीमा कुनमा पर्छ? ल साथीहरूको कमेन्ट हेर्नु है, साथीहरूले के भन्नुहुन्छ। ल मानिस भनेको चाहिँ यदि तपाईँहरू मासु खानुहुन्न हैन भने तपाईँ प्राथमिक उपभोक्ता हो, यदि मासु खानुहुन्छ भने तपाईँ द्वितीय उपभोक्ता। मासु मात्रै खाने मानिस त हुँदैन, अब रेयर केसमा होला मासु मात्रै खाने पनि, तर चाहिँ कि मानिस त्यो कारणले गर्दा मानिस यही उपभोक्ता अन्तर्गत पर्छ भन्ने हुँदैन। यदि मासु खानुहुन्छ भने तपाईँ सेकेन्डरी कन्ज्युमर हो, र यसै गरेर चाहिँ मासु खानुहुन्न भने तपाईँ के हो त? प्राइमरी कन्ज्युमर हो। र डिकम्पोजर अथवा चाहिँ विच्छेदक भनेको चाहिँ अब यो चाहिँ सेप्रोफाइटहरू, सेप्रोफाइट अन्तर्गत तपाईँहरूले के बुझ्नु पर्यो त? ब्याक्टेरिया है, ब्याक्टेरिया, यसै गरेर चाहिँ फङ्गी है, ब्याक्टेरिया फङ्गी जस्ता सेप्रोफाइटहरू चाहिँ हामी विच्छेदक अन्तर्गत चाहिँ पर्छ। डिकम्पोजर अन्तर्गत के के पर्दो रहेछ त? ब्याक्टेरिया फङ्गी जस्ता सेप्रोफाइटहरू, अन्तिममा डिकम्पोज्ड बाई ब्याक्टेरिया है। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। हेर्नुहोस् त, यही हो। अब पारिस्थितिक पद्धतिको संरचना भनेको यसरी अबायोटिक फ्याक्टर र बायोटिक फ्याक्टर गरेर दुई प्रकारको हुन्छ। खरिदारलाई यस्तै यही क्वेसन सोधेको थियो, प्रमुख जैविक तत्त्व अन्तर्गत के पर्दैन भनेर सोधेको थियो। हेर्नुहोस् त, यही हो साथीहरूले, यसरी चाहिँ संरचना अन्तर्गत चाहिँ यो कुरा बुझ्नु पर्यो है त। ठिक छ, ल अगाडि बढौँ है त। ल अब यसै गरेर तपाईँहरूलाई चाहिँ यो पारिस्थितिक पद्धतिको संरचना भइसकेपछि अर्को तपाईँहरूलाई यहाँ चाहिँ खाद्य चक्र र खाद्य जाल अथवा यसलाई चाहिँ इङ्ग्लिसमा food chain and food web भन्छ। एकैछिन भिडियो हेरौँ है त, यहाँ के भनेको छ त यसले भन्ने कुरा हेर्नुहोस् त। खाद्य चक्र भनेको चाहिँ यहाँ तपाईँलाई यो फट्याङ्ग्रा दिएको छ, यो फट्याङ्ग्राले चाहिँ घाँसलाई चाहिँ फट्याङ्ग्राले खाइरहेको छ र यो फट्याङ्ग्रालाई भ्यागुताले खायो, यो भ्यागुतालाई सर्पले खायो, सर्पलाई फेरि चाहिँ गिद्धले खायो र अन्तिममा चाहिँ डिकम्पोज्ड भयो र यही डिकम्पोज्डबाट चाहिँ फेरि घाँस उत्पादन भयो नि त। हो, यसलाई चाहिँ हामी सिम्पल फुड चेन भनेर भन्छौँ। यदि प्रोड्युसरदेखि कन्ज्युमर हुँदै अन्तिममा डिकम्पोजर हुँदै फेरि यो चक्र चलिरहन्छ भने खासमा यही हो खाद्य चक्र भनेको अथवा फुड चेन भनेको यही हो साथीहरू। र यसै गरेर अर्को तपाईँहरूलाई अब फुड वेब भन्छ। फुड वेब भनेको हेर्नुहोस् त, अब फुड वेब भनेको सामान्य अर्थमा यसलाई के भनेको छ भने दुई वा दुईभन्दा बढी खाद्य श्रृङ्खला मिलेर बनेको खाद्य चक्रलाई चाहिँ हामी खाद्य जाल भनेर भन्छौँ भन्छ के। भन्न खोजेको के हो भने यो चाहिँ जस्तै अब हेर्नुहोस् यहाँ तपाईँलाई घाँस दिएको छ, यो घाँसलाई मुसाले पनि खाएको छ, यसरी खरायोले पनि खाएको छ, यसै गरी यहाँ चाहिँ फट्याङ्ग्राले खाएको छ, अनि फेरि यो मुसालाई सर्पले खाएको छ, यता चाहिँ यो चाहिँ लाटो कोसरीले खाएको छ होइन, यो लाटो कोसरीलाई फेरि यता चिलले खाएको छ, अनि यो सर्पलाई फेरि यो गिद्धले नै खाएको छ। यो भनेको के हो त, दुई वा दुईभन्दा बढी चाहिँ खाद्य चक्रहरू अथवा फुड चेन मिलेर बन्यो, त्यसलाई चाहिँ हामी फुड वेब भन्छौँ। सामान्य अर्थमा फुड चेन र फुड वेबमा तपाईँहरू के बुझ्नु पर्यो भने हेर्नुहोस् त, अब म तपाईँलाई यसको डिफिनेसन नै बुझाइदिन्छु। अब यहाँ पनि फिगरमा पनि देखाएको छ। फुड चेन भनेको चाहिँ एउटा चाहिँ यदि खाद्य चक्रदेखि खाद्य चक्र अथवा चाहिँ उत्पादकदेखि उपभोक्ता हुँदै विच्छेदकसम्मको यात्रा निरन्तर रूपमा चलिरहन्छ भने त्यो चाहिँ फुड चेन हो, खाद्य चक्र हो। खाद्य जाल भनेको दुई वा दुईभन्दा बढी खाद्य चक्र मिलेर बनेको सञ्जाललाई चाहिँ हामी के भन्छौँ, खाद्य जाल भनेर भन्छौँ। अथवा फुड चेन र फुड वेबको चाहिँ तपाईँहरूले डेफिनेसन यसरी बुझ्नु पर्यो है। ल ल हेर्नुहोस् त, अब खाद्य चक्र र खाद्य जाल अन्तर्गत सबैभन्दा सुरुमा के हो त खाद्य चक्र भनेको, अथवा यसलाई चाहिँ इङ्ग्लिसमा फुड चेन भनेर भन्छ। खाद्य चक्र अथवा चाहिँ इङ्ग्लिसमा फुड चेन भनेर भन्छ है, फुड चेन। ल हेर्नुहोस् त, खाद्य चक्र अथवा फुड चेन भनेको चाहिँ उत्पादक उपभोक्ता, उत्पादक उपभोक्ता हुँदै हुँदै उत्पादक उपभोक्ता हुँदै विच्छेदकसम्म है, विच्छेदकसम्मको प्रक्रिया, विच्छेदकसम्मको प्रक्रिया है, विच्छेदकसम्मको प्रक्रिया निरन्तर रूपमा चलिरहन्छ है, प्रक्रिया निरन्तर रूपमा चलिरहन्छ, निरन्तर रूपमा चलिरहन्छ है, निरन्तर रूपमा चलिरहन्छ, जसलाई नै है, जसलाई नै के भनिन्छ त, जसलाई नै खाद्य चक्र भनिन्छ है, जसलाई नै खाद्य चक्र भनिन्छ। हेर्नुहोस् त, यो भन्न खोजेको के हो, उत्पादक उपभोक्ता हुँदै विच्छेदकसम्मको प्रक्रिया निरन्तर रूपमा चलिरहन्छ भन्न खोजेको। एउटा घाँसलाई फट्याङ्ग्राले खायो, त्यो फट्याङ्ग्रालाई फेरि भ्यागुताले खायो, त्यो भ्यागुतालाई फेरि सर्पले खायो, त्यो सर्पलाई फेरि चाहिँ गिद्धले खान्छ। त्यो गिद्ध त सधैँभरि त बाँचिरहँदैन त, मर्छ। त्यो डेड बडीबाट है, त्यो डेड बडीबाट ब्याक्टेरियाले रियाक्सन गरेर फेरि के हुन्छ त, त्यहीबाट घाँस उत्पादन हुन्छ, त्यही घाँस फेरि फट्याङ्ग्राले खान्छ। हेर्नुहोस् त, त्यो चक्र चलिरह्यो कि रहेन? अन्तिममा पनि डिकम्पोज बाई ब्याक्टेरिया, सेप्रोफाइटहरूले के गर्छन्, त्यो डेड बडीलाई चाहिँ रियाक्सन गरेर चाहिँ त्यहीबाट फेरि प्लान्टहरू के हुन्छन्, उत्पादन हुन्छन्। त्यही प्लान्ट भनेकै फेरि के हो त, उत्पादक हो कि होइन, प्रोड्युसर हो कि होइन? हो, त्यो प्रोड्युसर, यसै गरेर कन्ज्युमर र डिकम्पोजर, यो तिनवटाको चाहिँ यो सर्कल हुन्छ, यो चलिरहन्छ साथीहरू है, यही निरन्तर रूपमा चलिरहन्छ। यही चक्रलाई अथवा यही चेनलाई चाहिँ हामी के भन्छौँ, खाद्य चक्र भन्छौँ। यसरी बुझ्नु पर्यो। अब खाद्य चाहिँ जाल अथवा फुड वेब अन्तर्गत भनेको के हो त? खाद्य जाल भनेको चाहिँ अथवा फुड वेब भनेको के हो त? हेर्नुहोस् त, फुड वेब अथवा चाहिँ खाद्य जाल भनेको चाहिँ दुई वा दुईभन्दा बढी खाद्य चक्र मिलेर बनेको सञ्जाल है। दुई वा दुईभन्दा बढी, दुई वा दुईभन्दा बढी, दुई वा दुईभन्दा बढी, दुई वा दुईभन्दा बढी खाद्य चक्र मिलेर बनेको, दुई वा दुईभन्दा बढी खाद्य चक्र मिली बनेको, खाद्य चक्र मिली बनेको सञ्जाल, मिली बनेको सञ्जाललाई चाहिँ हामी के भन्छौँ? दुई वा दुईभन्दा बढी खाद्य चक्र मिली बनेको सञ्जाल भनेको चाहिँ, सञ्जाल भनेको फुड वेब हो अथवा चाहिँ खाद्य जाल हो। यसरी चाहिँ तपाईँहरूले खाद्य चक्र, फुड चेन र फुड वेबको चाहिँ डेफिनेसन अथवा यिनीहरूको भिन्नता यसरी चाहिँ बुझ्नु पर्यो है। ल, यसरी चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् त, क्लियर छ नि? अब जस्तै तपाईँले अब अझै क्लियर हुनका लागि ल यो फिगर हेर्नुहोस्, मैले अघि पनि तपाईँलाई देखाइसकेँ। ल यो फिगर हेरिसकेपछि तपाईँहरूलाई अब मजाले बुझ्नुहुन्छ। ल यो फिगर हेर्नु त सबैले, हेर्नुहोस् त यहाँ फुड चेन र फुड वेबमा फुड चेन भनेको चाहिँ यसरी एउटा चाहिँ सर्कल चलिरहन्छ, यो भनेको फुड चेन र यसै गरेर चाहिँ यो भनेको फुड वेब। दुई वा दुईभन्दा बढी चाहिँ खाद्य चक्र छ कि छैन यहाँ? हेर्नुहोस्, यो चाहिँ दुई वा दुईभन्दा बढी खाद्य चक्र मिलेर बनेको सञ्जाललाई चाहिँ हामी के भन्छौँ? फुड वेब भन्छौँ। फुड चेन र फुड वेबमा सिम्पल डिफरेन्स तपाईँहरूले यसरी बुझ्नु पर्यो है त। ल यसलाई चाहिँ यसरी खाद्य चक्र र खाद्य जाल अन्तर्गत यो कुराहरू भयो है। ल अब यसै गरेर अर्को तपाईँहरूलाई के भनेको छ त, अर्को खाद्य चक्र। ल अब यहाँ दुईटा कुरा छ, यहाँ तपाईँले देखिरहनु भएको छ। एउटा के भनेको छ, अटोट्रप भनेको छ, अर्को भनेको हेट्रोट्रप भनेको छ। अब अटोट्रप र हेट्रोट्रप यदि नेपाली मिडियमबाट पढ्नुभएका साथीहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ के भनेर पढ्नुभयो होला भने यो चाहिँ के अरे यसलाई चाहिँ स्वपोषक र परपोषक भनेर पढ्नुभयो होला है। इङ्ग्लिसमा चाहिँ अटोट्रप र हेट्रोट्रप भन्छ होइन, नेपालीमा के अरे नेपालीका मिडियमबाट पढेका साथीहरूले तपाईँहरूले चाहिँ स्वपोषक र परपोषक भनेर पढ्नुभयो होला है। स्वपोषक र परपोषक भनेको अटोट्रपलाई चाहिँ नेपालीमा के भन्छ? स्वपोषक भन्छ है। अनि यसै गरेर चाहिँ अटोट्रपलाई के भन्छ त? स्वपोषक भनेर भन्छ, नेपालीमा स्वपोषक भन्छ। र यसै गरी हेट्रोट्रप भनेको चाहिँ परपोषक भन्छ है, परपोषक भन्छ। अब यो भन्न खोजेको के हो त, मैले यसको चाहिँ तपाईँलाई डेफिनेसन मात्रै बुझाउन खोजेको। हेट्रोट्रप अथवा परपोषक भनेको कस्तो हो भने organism that can't make their own energy, अथवा त्यो भन्न खोजेको के हो भने आफ्नो खाना आफै बनाउन नसक्ने अथवा चाहिँ खानाका लागि अरूको जीवन निर्भर रहने। जस्तै हामी मानिसहरू होइन, हामी उत्पादकको निर्भरमा रहन्छौँ। हामीले खाने चाहिँ धान होइन, के अरे चामल भनेको धानबाट उत्पादन हुन्छ, धान भनेको के हो? उत्पादक हो, हामी उत्पादकको निर्भरमा रहन्छौँ। यसै गरेर चाहिँ गहुँ मकै रोटी खान्छौँ, त्यो पनि के हो त? उत्पादक हो, हामी अरूमा निर्भर छौँ है। भनेको organism that can't make their own energy, जसले चाहिँ आफ्नो खाना आफै बनाउन सक्दैन, त्यस्तालाई हामी हेट्रोट्रप भन्छौँ भने अटोट्रप भनेको चाहिँ organism that make their own energy, अथवा चाहिँ जसले आफ्नो खाना आफै बनाउन सक्छन् अथवा खानाका लागि आफै तयार हुन सक्ने अथवा चाहिँ अरूको भर नपर्ने। जस्तै बोट बिरुवाहरू, बोट बिरुवा भनेको फोटोसिन्थेसिसको माध्यमबाट, प्रकाश संश्लेषणको माध्यमबाट आफ्नो खाना आफै बनाउन सक्छन्, त्यस्तालाई चाहिँ हामी के भन्छौँ? स्वपोषक भनेर भन्छौँ। अब इक्जाम्पलमा चाहिँ परपोषक अन्तर्गत चाहिँ जति पनि कन्ज्युमरहरू छन्, कन्ज्युमर भनेको उपभोक्ता है, जति पनि कन्ज्युमर्सहरू छ त्यो सबै भनेको चाहिँ, जति पनि कन्ज्युमर्सहरू छ त्यो सबै भनेको परपोषक हो है, कन्ज्युमर्सहरू। र अर्को भनेको चाहिँ डिकम्पोजर, डिकम्पोजर पनि के हो त? परपोषक अन्तर्गत पर्छ। र स्वपोषक अन्तर्गत चाहिँ के पर्यो त? प्रोड्युसर है। प्रोड्युसर भनेको चाहिँ अघि हामीले के बुझेको, जस्तै बोट बिरुवाहरू भनेको प्रोड्युसर हो कि होइन? बोट बिरुवा भनेको चाहिँ स्वपोषक हो।
के अरे स्वपोषक हो भन्ने कुरा बुझ्नु पर्यो। योभन्दा अगाडिको चाहिँ एउटा सेसनमा एकजना साथीले भन्नुभएको थियो कि ठ्याक्कै याद आउँछ, सर मानिसले पनि आफ्नो खाना आफै बनाउन सक्छ, कसरी चाहिँ के अरे हेट्रोट्रप अथवा परपोषक अन्तर्गत पर्यो, स्वपोषक अन्तर्गत पढ्नुपर्ने होइन र भनेर क्वेसन गर्नुभएको थियो कि। आफ्नो खाना आफै बनाउने भनेको किचनमा गएर खाना पकाएर आफैले खाना भने होइन। हामीले खाना के खान्छौँ? उत्पादक, मैले अघि तपाईँलाई इक्जाम्पल दिइनँ के भने, जस्तै धान, यसै गरेर गहुँ, मकै, त्यो हामी प्रयोग गर्छौँ, त्यो भनेको उत्पादक हो कि होइन? बोट बिरुवा अन्तर्गतबाट उत्पादन भएको हो कि होइन? हो, त्यसरी चाहिँ अरूमा भर पर्ने भने हो। किचनमा गएर आफूले खाना पकाएर खान सक्ने भने होइन। बोट बिरुवालाई कहाँबाट किचनमा गएर खाना पकाउन सक्छ त? भनेको उसलाई चाहिँ फोटोसिन्थेसिसको माध्यमबाट उसले आफ्नो खाना आफै बनाउन सक्छ भनेर भन्न खोजे हो, अरूमा चाहिँ निर्भर रहँदैन भनेर भन्न खोजे हो है। यसरी चाहिँ तपाईँहरूले हेट्रोट्रफ र अटोट्रफ भन्ने कुरा चाहिँ दुईटा कुरा यसरी ध्यान दिनु पर्यो। ल है, ठिक छ। अब यसलाई चाहिँ लेखिराख्न पर्छ, हेर्नुहोस् त, लेख्नुहोस् त। अब परपोषक भनेको के बुझ्नुभयो? खानामा चाहिँ अरूमा निर्भर रहने, खानाको लागि अरूमा निर्भर रहने है, खानाको लागि अरूमा निर्भर रहने, अरूमा निर्भर रहने है, खानाको लागि अरूमा निर्भर रहने भनेको चाहिँ परपोषक, र चाहिँ आफ्नो खाना आफै बनाउन सक्ने है, आफ्नो खाना आफै बनाउन सक्ने है त, आफ्नो खाना आफै बनाउन सक्ने, आफै बनाउन सक्ने भनेको चाहिँ आफ्नो खाना आफै बनाउन सक्ने भनेको चाहिँ अटोट्रप अथवा स्वपोषक है त। ठिक छ, ल यसरी चाहिँ बुझ्नु पर्यो। ल अब यसै गरेर चाहिँ अन्तिममा तपाईँहरूलाई चाहिँ एउटा के भनेको छ भने पारिस्थितिक पिरामिड अथवा इकोलोजिकल पिरामिड भनेको छ, यो हेरौँ, अरू चाहिँ भोलि कन्टिन्यू गरौँला है त। ल हेर्नुहोस् त, पारिस्थितिक पिरामिड अथवा इकोलोजिकल पिरामिड भनेको के हो त, अथवा यो किन चाहिँ आवश्यक हुन्छ, यो भन्न खोजेको के हो, सबैभन्दा सुरुमा यो कुरा बुझ्नुहोस् है। पारिस्थितिक पिरामिड भनेको चाहिँ साथीहरू हामी के बुझ्छौँ भने खाद्य श्रृङ्खलाभित्र होइन अथवा फुड चेनभित्र रहेका जुन वनस्पतिहरू अथवा जीवित प्राणीहरू छन्, त्यो जीवित प्राणीहरूको सम्बन्धलाई चाहिँ एउटा ग्राफिकल रिप्रेजेन्टबाट अथवा ग्राफिकल प्रतिनिधित्व हुने गरी यदि चाहिँ हामी प्रस्तुत गर्छौँ भने त्यसलाई पारिस्थितिक पिरामिड भनेर भन्छ। बुझ्नुभयो? जीवित प्राणीहरूको रिलेसन अथवा जीवित प्राणीहरूको चाहिँ सम्बन्ध के छ त, त्यसलाई चाहिँ ग्राफिकल तरिकाबाट है यदि प्रतिनिधित्व हुने गरी हामीले चाहिँ त्यसलाई अध्ययन गर्छौँ भने त्यसलाई चाहिँ हामी पारिस्थितिक पिरामिड भनेर भन्छौँ। र पारिस्थितिक पिरामिड अन्तर्गत चाहिँ अब हामीले यसमा चाहिँ तीन प्रकारका हेर्छौँ। एउटा भनेको चाहिँ लेख्नुहोस् त जीवपिण्ड पिरामिड, जीव सङ्ख्या पिरामिड र अर्को भनेको चाहिँ जीव ऊर्जा पिरामिड। ल लेख्नुहोस्, पारिस्थितिक पिरामिड भनेको चाहिँ तीन प्रकारकोबाट हेर्छौँ। तीन प्रकारको भनेको चाहिँ एकमा जीव सङ्ख्या पिरामिड। अब म यो बुझाउँछु एकछिनमा, नआत्तिनु होला। जीव सङ्ख्याको पिरामिड, जीव सङ्ख्याको पिरामिड भनेको के हो? अनि यसै गरेर चाहिँ दुईमा जीव पिण्डको पिरामिड भनेको के हो है, जीव पिण्डको पिरामिड भनेको के हो, जीव पिण्डको पिरामिड। अर्को भनेको चाहिँ जीव ऊर्जा अथवा शक्तिको पिरामिड है, जीव ऊर्जा अथवा चाहिँ शक्तिको पिरामिड है, शक्तिको पिरामिड। अब योबाट तपाईँलाई सोध्ने दुईटा क्वेसनमा क्लियर भनिदिन्छु। योबाट क्वेसन आयो भने यही दुईटा क्वेसन आउने हो। अहिलेसम्म जति पनि आयोगले क्वेसन सोधेको छ यो दुईटा भन्दा बाहिर क्वेसनै सोधे होइन। ल क्वेसन लेख्नुहोस्। अब यहाँ चाहिँ क्वेसन लेख्नुहोस्, के लेख्नुहोस् भने देखाएका मध्ये कुन पिरामिड उल्टो हुन्छ भनेर सोधेको छ। देखाएका मध्ये कुन पारिस्थितिक पिरामिड उल्टो हुन्छ, देखाएका मध्ये कुन पारिस्थितिक पिरामिड उल्टो हुन्छ भनेको छ। देखाएका मध्ये कुन पारिस्थितिक पिरामिड उल्टो हुन्छ? ल देखाएका मध्ये कुन पारिस्थितिक पिरामिड उल्टो हुन्छ? ए जीव सङ्ख्या पिरामिड, जीव सङ्ख्या पिरामिड है, जीव सङ्ख्या पिरामिड। अनि यसै गरेर बी स्थलीय जीवपिण्ड पिरामिड, स्थलीय जीवपिण्ड पिरामिड, स्थलीय जीवपिण्ड पिरामिड, स्थलीय जीवपिण्ड पिरामिड। यसै गरेर चाहिँ एबिसी जलीय जीवपिण्ड पिरामिड, जलीय जीवपिण्ड पिरामिड, जलीय जीवपिण्ड पिरामिड है, जलीय जीवपिण्ड पिरामिड। अनि यसै गरेर चाहिँ डीमा जीव शक्ति पिरामिड अथवा ऊर्जा पिरामिड है, जीव शक्ति पिरामिड। र योबाट एउटा यो सोध्छ है। अर्को क्वेसन भनेको तपाईँलाई सोध्ने भनेको देखाएको कुन पारिस्थितिक पिरामिड पारिस्थितिक पिरामिडमा व्यक्त गर्न सकिँदैन है। देखाएको कुन पारिस्थितिक पिरामिडमा व्यक्त गर्न सकिँदैन, पिरामिडमा व्यक्त गर्न सकिँदैन। देखाएको कुन पारिस्थितिक पिरामिडमा व्यक्त गर्न सकिँदैन है त। र देखाएका मध्ये कुन पारिस्थितिक पिरामिडमा व्यक्त गर्न सकिँदैन? ए जीव सङ्ख्या है, जीव सङ्ख्या। यसै गरेर बी जीव ऊर्जा, यसै गरेर सी जीव पिण्ड, यसै गरेर डी जीव गुण। ल यो दुईटा कुरा चाहिँ साथीले कमेन्ट गर्नु त ल, अनि म यो बुझाउँछु पनि। र सबैभन्दा सुरुमा हेर्नुहोस्, मैले सोधेका प्रश्नहरू तपाईँलाई भनिदिइहालेँ। ल सबैले कमेन्ट गरौँ त। ल 1 को के हुन्छ, 2 को के हुन्छ? यहाँ सबैभन्दा सुरुमा मैले के भने, पारिस्थितिक पिरामिडलाई हामी यसरी जीव सङ्ख्याको पिरामिड, जीव पिण्डको पिरामिड, जीव ऊर्जाको पिरामिड अथवा शक्तिको पिरामिड पनि भन्छ, एउटै कुरा हो, इनर्जी होइन। अनि यसै गरी देखाएका मध्ये कुन पिरामिड उल्टो हुन्छ भन्यो होइन। अनि अथवा चाहिँ उल्टो अथवा चाहिँ घोप्टो, ठाडो अथवा तेस्रो एउटै कुरा हो। देखाएको कुन पारिस्थितिक पिरामिडलाई व्यक्त गर्न सकिँदैन भन्यो। जीव सङ्ख्या, जीव ऊर्जा, जीव पिण्ड र जीव गुण चारवटा विकल्प दियो। र माथि चाहिँ जीव सङ्ख्याको पिरामिड, स्थलीय जीव पिण्ड पिरामिड, जलीय जीव पिण्ड पिरामिड र जीव शक्ति पिरामिड। सुरुमा बुझाउँछु, तपाईँहरूले ध्यान दिएर सुन्ने मात्रै है, यो लेखिराख्न पर्दैन, सुन्ने मात्रै। ल हेर्नुहोस्, एउटा चाहिँ पारिस्थितिक पिरामिड, इकोलोजिकल पिरामिड अन्तर्गत चाहिँ तपाईँहरूले यो देखिरहनु भएको छ। यसलाई चाहिँ हामी जीव सङ्ख्या भन्छौँ। हेर्नुहोस् त, यो जीव सङ्ख्याको पिरामिड हो। यो पहिलो पिरामिड तपाईँले देखिरहनु भएको छ, जीव सङ्ख्याको, बुझ्नुहोस् मात्रै ल यो। अनि म तपाईँलाई त्यो प्रश्न बुझाइहाल्छु। जीव सङ्ख्या पिरामिड हो यो चाहिँ है, पहिलो पिरामिड जीव सङ्ख्या पिरामिड हो। अनि यो भनेको चाहिँ जीव ऊर्जा पिरामिड हो, जीव ऊर्जा अथवा शक्तिको पिरामिड दोस्रो फिगर, जीव ऊर्जा अथवा शक्तिको पिरामिड भनेको यो दोस्रो फिगर हो, पिरामिड भनेको दोस्रो फिगर हो। अनि यसै गरेर यो भनेको चाहिँ स्थलीय जीव पिण्ड पिरामिड हो, स्थलीय जीव पिण्ड पिरामिड है, स्थलीय जीव पिण्ड पिरामिड। र यसै गरेर अर्को भनेको चाहिँ यो जलीय जीव पिण्ड पिरामिड, जलीय जीव पिण्ड पिरामिड है, जलीय जीव पिण्ड पिरामिड, जलीय जीव पिण्ड पिरामिड होइन। र यसरी हेर्नुहोस् त, तपाईँलाई यहाँ के बुझ्नु पर्यो भने जीव सङ्ख्या पिरामिड अन्तर्गत चाहिँ के हो त, यो तपाईँले फिगर देखिरहनु भएको छ, जीव सङ्ख्या पिरामिड हो। र जीव सङ्ख्या पिरामिडमा चाहिँ के हुन्छ भने हेर्नुहोस् त, उत्पादकहरू बुझ्नुहोस् राम्रोसँग, उत्पादकहरू भनेका के बोट बिरुवाहरूको सङ्ख्या जति छ त्यति मानिसहरूको अथवा चाहिँ अन्य जीवहरूको सङ्ख्या त्यति होला त? ल भन्नु त, बोट बिरुवाहरू जति छन् जीवहरू त्यति छन्? अभियसली पनि छैनन्। बोट बिरुवा भन्दा प्राथमिक उपभोक्ताको सङ्ख्या कम छ, प्राथमिक उपभोक्ता भन्दा द्वितीय उपभोक्ताको सङ्ख्या कम छ, द्वितीय भन्दा तृतीय उपभोक्ताको सङ्ख्या कम छ, घट्दै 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 गयो कि गएन हो। त्यो कारणले गर्दा जीव सङ्ख्याको पिरामिड सुल्टो हुन्छ है। भनेको चाहिँ बोट बिरुवाहरू धेरै हुन्छन् र यसै गरेर बोट बिरुवाको सङ्ख्या भन्दा प्राथमिक उपभोक्ताको सङ्ख्या कम, प्राथमिक उपभोक्ता भन्दा द्वितीय उपभोक्ताको सङ्ख्या कम हुन्छ। त्यो कारणले गर्दा जीव सङ्ख्या पिरामिड सुल्टो हुन्छ। अर्को हेर्नुहोस् त, सम्बन्ध देखायो नि, अर्को जीव ऊर्जा अथवा शक्तिको पिरामिड। यो सूर्यको जुन ऊर्जा छ, यो सूर्यको ऊर्जा जति चाहिँ एउटा चाहिँ प्लान्टले कन्ज्युम गर्छ, एउटा बोट बिरुवाले कन्ज्युम गर्छ 100%। हेर्नुहोस् त, सूर्यको चाहिँ यो ऊर्जा 100% चाहिँ बोट बिरुवाले कन्ज्युम गर्दाखेरि मात्रै यसको 10% मात्रै, 100को 10% भनेको 10% मात्रै प्राइमरी कन्ज्युमरमा त्यो ऊर्जा चाहिँ के गयो त, ट्रान्सफर भएको छ। हेर्नुहोस् त, लस गर्यो, इनर्जी लस एज हिट भन्छ, इनर्जी के गर्यो, लस गर्यो। जति बोट बिरुवाले कन्ज्युम गरेको थियो त्यो कन्ज्युम गर्न सकेन प्राइमरी कन्ज्युमरले, र प्राइमरी कन्ज्युमरबाट पनि 10% मात्रै गयो। 10%को 10% भनेको 1%, 1% मात्रै सेकेन्डरी कन्ज्युमरमा त्यो चाहिँ ट्रान्सफर भयो। र त्यसपछि त्यहाँबाट पनि सेकेन्डरी कन्ज्युमरबाट पनि 10% मात्रै, 0.1% मात्रै के भयो त, कन्ज्युमर भयो। यसरी चाहिँ जति चाहिँ श्रृङ्खला बढ्दै गयो त्यति उनीहरूले ऊर्जा गुमाउँदै गए, त्यति चाहिँ उनीहरूले शक्ति गुमाउँदै गए। त्यो कारणले गर्दा हामी जीव ऊर्जा शक्ति पिरामिड पनि सुल्टो भनेर बुझ्छौँ। यो पनि के भयो त, सुल्टो भयो। जति चाहिँ बोट बिरुवाले कन्ज्युम गर्छ त्यति चाहिँ कन्ज्युम हिट चाहिँ के कसले गर्न सक्दैन, उत्पादक उपभोक्ताले गर्न सक्दैन। ल अर्को हेर्नुहोस् त, अब स्थलीय जीव पिण्ड, पिण्ड हेर्नुहोस्, जति बोट बिरुवाको पिण्ड हुन्छ त्यति प्राथमिक उपभोक्ताको पिण्ड छ त छैन। त्यो कारणले गर्दा यो पनि सुल्टो हुन्छ। तर अब हेर्नुहोस् त, ठ्याक्कै यो उल्टो छ। हेर्नुहोस् त, यो खासमा हुनुपर्ने भनेको उत्पादक भनेको के हो नि त, यो जुन समुद्रतिरका अथवा चाहिँ स्थलतिरका अथवा जलतिरका जुन यो फुडहरू अथवा चाहिँ सी फुडहरू हुन्छन् नि, हो त्यो सी फुडहरू अथवा चाहिँ जलीय चाहिँ खानाहरू तीहरू भनेका उत्पादकहरू हुन्, तिनीहरू साना छन्, थोरै मात्रामा छन् तिनीहरूको पिण्ड। अनि त्योभन्दा पछाडि तिनीहरूभन्दा धेरै त माछाहरूले ओगटेका छन्, साना माछा हो। त्यो साना माछाको पिण्डभन्दा पनि ठुला माछा व्हेल, डल्फिनहरूको पिण्ड के छ, धेरै छ कि छैन? हो, यो चाहिँ ठ्याक्कै उल्टो भयो क्या, अरू सुल्टो थियो तर जलीय जीव पिण्ड पिरामिड ठ्याक्कै यो माथि हुनुपर्ने ठ्याक्कै तल भयो। ठुला माछाहरू, डल्फिनहरू होइन, अनि यसै गरेर चाहिँ व्हेलहरू तिनीहरूको पिण्ड धेरै भयो। त्योभन्दा पछाडि साना माछाको पिण्ड त्योभन्दा सानो भयो, अनि त्योभन्दा पछाडि चाहिँ सी फुडहरूको चाहिँ के भयो त पिण्ड त्योभन्दा कम भयो। त्यो कारणले गर्दा जलीय जीव पिण्ड पिरामिड उल्टो हुँदो रहेछ। किन उल्टो भन्ने कुरा बुझ्नुभयो नि? हो, यसरी चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, देखाएको कुन पारिस्थितिक पिरामिड उल्टो हुन्छ भनेर सोध्यो भने जलीय जीव पिण्ड पिरामिड उल्टो हुन्छ। किन? ठुला माछा भन्दा साना माछाको पिण्ड थोरै भयो, त्यो कारणले गर्दा उल्टो भयो। अर्को हेर्नुहोस् त, देखाएको कुन पारिस्थितिक पिरामिडलाई व्यक्त गर्न सकिँदैन, जीवको गुणलाई चाहिँ व्यक्त गर्न सकिँदैन। हेर्नुहोस् त, जीवको गुण चाहिँ कहिले व्यक्त गर्न सकिन्छ त? न्युमेरिकलबाट अथवा चाहिँ ग्राफिकलबाट कहिले पनि गुण देखाउँदैन है। गुणलाई कहिले पनि न्युमेरिकल फर्ममा हेर्न सकिँदैन, गुणलाई सङ्ख्यालाई सकिन्छ। हेर्नुहोस् त, सङ्ख्यालाई सकियो कि यति सङ्ख्या उति सङ्ख्या, धेरै थोरै सङ्ख्यामा हेर्न सकियो। अनि यसै गरी जसलाई चाहिँ हामी पिरामिडमा देखाउन सक्यौँ अथवा ग्राफिकलबाट हामीले प्रतिनिधित्व गर्दै हेर्न सक्यौँ। अनि यसै गरेर चाहिँ ऊर्जालाई पनि यति प्रतिशत ऊर्जा चाहिँ के गर्यो, 10% जति चाहिँ श्रृङ्खला बढ्दै गयो 10% घट्दै गयो, त्यो पनि हामीले व्यक्त गर्न सक्यौँ। पिण्ड पनि यति केजी भनेर पिण्ड पनि के गर्न सक्यौँ, व्यक्त गर्न सक्यौँ। तर गुण चाहिँ कति गुण, के गुण व्यक्त गर्न सकिन्छ त सङ्ख्यामा? सकिँदैन। त्यो कारणले गर्दा पारिस्थितिक पिरामिडमा व्यक्त गर्न नसकिने भनेको जीव गुण है। क्लियर हुनुभयो? यसरी चाहिँ तपाईँहरूलाई यो दुईटा कुरा अहिलेसम्म चाहिँ यो पारिस्थितिक पिरामिडबाट सोधेको भनेको यसरी दुईटा कुरा चाहिँ सोधेको छ हैन। यो कुरा चाहिँ यसरी ध्यान दिनु पर्यो साथीहरूले। अब म थोरै तपाईँलाई क्लासको बारेमा जानकारी दिन्छु। यहाँ चाहिँ अब प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत हामी जुममा त यसरी जोडिएका छौँ, प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएको छ। म तपाईँहरूलाई पिएससी को तयारी गरिरहनुभएका साथीहरूलाई छुट्टै क्लासको नोटिस दिन्छु र टिएससी को तयारी गरिरहनुभएका साथीहरूलाई छुट्टै नोटिस दिन्छु, एकैछिन ध्यान दिनु होला है। र विशेष गरेर अब खरिदारको इक्जाम भइसकेसँगै अब चाहिँ हामीले यो जिरो टु हिरो ब्याच सञ्चालन गरेका छौँ पढाइ सेवामा। र त्यो अतिरिक्त चाहिँ त्यो कारणले गर्दा बिहानको समय चाहिँ यता लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूको तयारी भएको कारणले गर्दा अब तपाईँहरूको सन्डेबाट टिएससीको जिके कक्षा बेलुका 6 बजेदेखि हुन्छ है। हामीले सुरुमा एडमिसन गर्दा पनि भनेका थियौँ तपाईँहरूको 6 बजेभन्दा पछाडि चाहिँ कक्षा हुन्छ भनेर। अब तपाईँहरूको चाहिँ यो कक्षा भनेको जिके को कक्षा हो सन्डेदेखि है, टिएससी को तयारी गरिरहनुभएका साथीहरू। र यसै गरेर चाहिँ तपाईँहरूको बिहान चाहिँ 6:30 बजे यो टाइम भनेको चाहिँ आइक्यू को टाइम हुन्छ। र तपाईँहरूको अब एक हप्ता 10 दिनमा आइक्यू सकिसकेपछि फेरि अब चाहिँ के हुन्छ त आइसिटी हुन्छ। यो टाइममा तपाईँहरूको यसरी टिएससीका साथीहरूले यो बुझ्नु पर्यो, तपाईँहरूको क्लास टाइम र 8 बजेदेखि एजुकेसन भएकै छ। तपाईँलाई विशुद्ध रूपमा चाहिँ टिएससीका साथीहरूलाई अब तपाईँहरूको प्राविको पनि विज्ञापन हुने अन्तिम चरणमा छ, अब छिट्टै तपाईँहरूको प्राविको विज्ञापन हुँदैछ र त्यो कारणले गर्दा टिएससीकालाई साथीहरूलाई नै केन्द्रित गरेर हामीले कक्षा सञ्चालन हुने भएको कारणले गर्दा यसरी छ। र बिहानको सन्दर्भमा चाहिँ 5 बजे है, 5 बजे अन्तर्गत हामीले जुन जिरो टु हिरो ब्याच है, जिरो टु हिरो ब्याच सञ्चालन गरेका छौँ, जिरो टु हिरो ब्याच सञ्चालन गरेका छौँ। यो चाहिँ के अन्तर्गत हो त जिरो टु हिरो ब्याच, यो चाहिँ 2082 अन्तर्गत जहाँ जहाँ तपाईँहरूको पाठ्यक्रममा जिके आइक्यू छ त्यो सबैलाई पुग्ने गरी हामीले जिके र आइक्यूको कक्षा सञ्चालन गरेका छौँ। जस अन्तर्गत तपाईँहरूको चाहिँ बिहान 5 बजे है, 5 बजे बिहान के छ त जिके छ भने तपाईँहरूको चाहिँ बेलुका 7 बजेदेखि चाहिँ तपाईँहरूको के हुन्छ त आइक्यू हुन्छ है त। यो टाइममा तपाईँहरूको आइक्यू र यसै गरेर यो टाइममा तपाईँहरूको चाहिँ जिके हुन्छ। यो चाहिँ जिरो टु हिरो ब्याच अन्तर्गत तयारी गरिरहनुभएका साथीहरू। र अब तपाईँले के बुझ्नु पर्यो भने अब यसको चाहिँ फी स्ट्रक्चर हेर्ने हो भने जिके को कति छ त 2500 फी छ, आइक्यू को कति छ त 2500 छ। र यसै गरी यो तपाईँले दुवै यदि बोथ यदि पढ्न चाहनुहुन्छ भने यसलाई चाहिँ 4500, यो भनेको 2082 सालभरि पढ्न पाउने गरी हामीले जिरो टु हिरो ब्याच आधिकारिक रूपमा तपाईँहरूको सन्डेदेखि सुरु हुँदैछ। र त्यसका लागि चाहिँ तपाईँहरूले 9767487115 यो नम्बरमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ है त। ल साथीहरूले यो नम्बरमा सम्पर्क गर्नुहोला। टिएससीका साथीहरूका लागि होइन है, यो चाहिँ मैले लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूका लागि भनेको टिएससीको विशुद्ध रूपमा हाम्रो बेलुकाको समयमा हुन्छ नै है। अब टिएससीको निभावी र प्राविको एडमिसन गरिसक्नुभएका साथीहरूका लागि चाहिँ के छ त प्राविको चाहिँ फर्स्ट पेपरको है, प्राविको चाहिँ फर्स्ट पेपरको फी स्ट्रक्चर चाहिँ 1500 मा एडमिसन भइरहेको छ। र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरू कोही चाहिँ टिएससीको तयारी गरिरहनु भएको छ भने तपाईँहरू पनि यो नम्बरमा सम्पर्क गरेर जोडिन सक्नुहुनेछ है त। ल, यो कुरा मैले साथीहरूलाई यति नै जानकारी दिएँ र आफूलाई आवश्यकता अनुसार साथीहरूले जोइन गर्नु पर्यो। संविधान पनि हुन्छ है, संविधान पनि हुन्छ, टिएससीका साथीहरू समस्या मान्न परेन। ल ओके है त। र मैले आजको सेसन तपाईँलाई यति गरेँ र योभन्दा पछाडि अब शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरूका लागि आइक्यू भएको कारणले गर्दा एकैछिन तपाईँहरू यही बस्नुहोस् है। ल।